स्पेनले फाइनलमा झन् आफ्नो स्थान पक्का गरिसक्यो। अनि फ्रान्स योपालि अब हुन्छ नि विश्वकप चुक्नबाट जित्नबाट चुकिसक्यो भनौँ होइन। अनि अलिकति जति हाइप भइरहेको थियो त्यो अनुसार गेम हुन सकेन है। इभन म आफूले नै पनि प्रेडिक्सन गर्दाखेरि हिजो भनिरहेको थिएँ, स्पेनलाई त फ्रान्सले के गर्छ भन्दाखेरि कम्तीमा पनि 2-0 नभए 3-1को स्कोर लाइनले हराउँछ भनेर सोचिरहेको थिएँ। म हुन्छ नि गल्ती रहेछ होइन, सब हुन्छ नि प्लिज हुन्छ नि प्लिज मलाई माफ गरिदिनु होला, फर्गिभ मी होइन। जुन तरिकाले स्पेन खेल्यो होइन, love it as a football fan होइन। म त न्युट्रल थिएँ, मेरो हुन्छ नि म जर्मनी फ्यान, जर्मनी राम्रो खेलबाटै निस्किसकेको थियो, तर as a neutral fan game हेर्न हुन्छ नि मजा आयो, मजा आयो हुन्छ नि। सबै मान्छेले हुन्छ नि अलमोस्ट हुन्छ नि केही सर्ट हुन्छ नि 3-4% मात्रै मान्छे छ थियो होला कि होइन, जसले पनि स्पेनले गेम जित्छ भनेर भनिरहेको थियौँ। अनि each and everybody was predicting कि हुन्छ नि के गर्छ भन्दाखेरि फ्रान्स will go through भन्ने कुरा थियो, तर त्यस्तो हुन सकेन। जुन तरिकाको मिडफिल्ड चल्यो होइन, फ्याबियन रुइज हुन्छ नि, रोड्री हुन्छ नि, सबभन्दा अन्डर एप्रिसिएटेड प्लेयर हो यो वर्ल्ड कपको रोड्री हुन्छ नि, स्पेनको क्याप्टेन है, ओ ब्यालेन्डर विनर हुन्छ नि, यसै ब्यालेन्डर त जित्या होइन, अति बवाल अति बवाल पर्फर्मेन्स, यहाँ के कुरा गर्ने होइन, बवाल खेल्या हो है। स्पेनले आउटप्ले हानिदियो भन्दा फरक पर्दैन, इच एन्ड एभ्री पोजिसनमा प्लेयरहरू होइन, ड्यानी ओल्मो क्या दामी खेला यार है। अनि अर्कोतिर कुरा गर्नु पर्दाखेरि हुन्छ नि स्पेन त टप नच के बवाल हुन्छ नि, जुन तरिकाले तिनीहरू खेल्यो हुन्छ नि, यही गेमको हुन्छ नि, यही गेमको अराउन्ड 70देखि 75% सिमिलर काइन्डको गेम हुन्छ नि, सिमिलर इन्टेन्सिटीको गेम, सिमिलर काइन्डको गेम प्ले उनीहरूले फाइनलमा देखाउन सक्छन् भने अपोनेन्ट इङ्ल्यान्ड होस् या अर्जेन्टिना, उनीहरूलाई फरक पर्नेवाला छैन। अति बवाल खेल्यो, मिठो खेल्यो होइन, लभ it है। अनि त्यस पछाडि अर्को कुरा गर्नु पर्दाखेरि लुकास डिन होइन, लुका डिन के हो तिम्रो पारा होइन, लुका डिनको गल्तीले गर्दाखेरि चाहिँ फ्रान्सलाई यो वर्ल्ड कप हुन्छ नि त यहाँबाट चुक्यो भन्छु म त होइन। कस्तो भन्दाखेरि जुन त्यो उसको राम्रो गइरहेको थिएन कि गेम प्ले हुन्छ नि त, यामालले उसलाई सताइरहेको थियो हुन्छ अलिकति। अब हर्नान्डेज किन खेलाएन भन्ने कुरा होइन, अब फुल धेरै टाइम खेल्न सक्दैन, यामाललाई कन्ट्रोल गर्न सक्दैन भनेर खेलाएन कि किन खेलाएन। तर जो पछि हुन्छ नि हर्नान्डेज आइसके पछाडि के हदसम्म गेम बनाइरहेको थियो, तर हुन्छ नि मिडफिल्ड त हुन्छ नि खासै त्यो केही सर्टेन हुन्छ नि मेबी 16-17 मिनटसम्म चाहिँ गेम हुन्छ नि त, ल ठिक ठिकै छ, ठिक ठिकै छ, मजा आउँछ हेर्न भन्ने खालको हुन्छ नि। दुइटै टिमहरूले चान्सेस बनाउने ट्राई गरिरहेको थियो होइन, तर जब त्यो हुन्छ नि फर्स्ट हाइड्रेसन ब्रेक अगाडि चाहिँ के गर्यो भन्दाखेरि लुकास डिनले यामालमाथि गरेको फाउलमा चाहिँ पेनाल्टी स्कोर गर्यो होइन ओयारजाबालले। त्यस पछाडि त गेम हुन्छ नि टोटल्ली चाहिँ हुन्छ नि के थियो भन्दाखेरि चाहिँ स्पेनको कन्ट्रोलमा थियो कि गेम हुन्छ नि, तिनीहरूले जसरी खेल्न चाहन्छन्, तिनीहरूले जहाँ खेलाउन चाहन्छन् त्यही तरिकाले के गरिरहेको थियो फ्रान्सले खेलिरहेको थियो। अब है म आफूलाई चाहिँ मजा आयो यो गेम हेरेर। अनि रोनाल्डो फ्यान्सहरू हुन्छ नि जो पनि के छ भन्दाखेरि अलिकति बार्सिलोना भन्दा हुन्छ नि रियल मड्रिड फ्यान्सहरू छ जो पनि होइन, रियल मड्रिड फ्यान्स हुन्छ नि जो इन्टरनेट रियल मड्रिड फ्यान्सहरू छ कि हुन्छ नि, जो चाहिँ स्पेनको होइन स्पेनभन्दा बाहिर रहेर रियल मड्रिडलाई सपोर्ट गर्ने मान्छेहरू छन्, उनीहरूलाई गाह्रो भयो नि त अब होइन, के भन्दाखेरि जसलाई सपोर्ट गर्यो त्यही निस्किरहेको छ है। अब आज गेम छ अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको, यो पनि हुन्छ नि एकदम अनएक्सपेक्टेड रिजल्ट आउँछ जस्तो मलाई लागिसक्यो होइन। मान्छे सबले इङ्ल्यान्डले जित्छ भन्यो भने हुन्छ नि यहाँ अर्जेन्टिनाले के गर्छ सबलाई अपसेट गरिदिन होइन, त्यस्तो अलिकति रमाइलो हुनेवाला छ, हेरौँ के हुन्छ है। त्यस्तो अलिकति मजा आयो, तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन? अब it's a neutral fan त होइन, मजा भइरहेछ हेर्नु है। त्यो यो कुनै एउटा सर्टेन टिमले हुन्छ नि त जितोस् हुन्छ नि भन्ने आफूलाई भित्रबाट हुने त्यो फरक कुरा होइन, तर आफ्नो टिम निस्किसके पछाडि हुन्छ नि जसुकैले जितोस् जितोस् मतलब पर्दैन होइन, तर जो राम्रो खेल्छ त्यसले जित्नुपर्छ है। अनि हिजो पनि के भयो, जुन टिम राम्रो खेल्यो हुन्छ नि त त्यही टिमले जित्या हो है। म त हुन्छ नि स्पेन भाइ हिजोको गेम प्लेले त मलाई फ्यान नै बनाइदियो स्पेनको हुन्छ नि त्यो म्याचको लागि हुन्छ नि। अचम्म म सोचेकै थिएन कि त्यसरी खेल्न सक्छ भनेर, जुन तरिकाले उनीहरू खेल्यो इच एन्ड एभ्री पोजिसनमा। उनाइ सिमन है मान्छे राम्रो खेल्या हो है, राम्रो त्यति धेरै हुन्छ नि उस गर्नुपर्ने थिएन, तर केही चान्सेसहरू थियो। अगाडि त हुन्छ नि अब माइकल ओलिसे, डेम्बेले, बार्कोला है, एम्बाप्पे, त्यो उनीहरूसँग बल पुग्नै सकिरहेको थिएन कि होइन। मिडफिल्ड है ऱ्याबियत, चुवामेनी उनीहरू चल्न सकेनन्। त्यही हो हिजो हुन्छ नि मान्छेलाई फ्रान्सले गेम कहाँ हार्यो भन्ने लाग्न सक्छ होइन। पोजिसन वाइज कुरा गर्नु पर्दाखेरि गेम जिताउने गेम हराउने हुन्छ नि यो जहिले पनि हुन्छ मिडफिल्डले कन्ट्रोल गर्ने कुरा होइन। अनि हिजो हुन्छ नि स्पेनको मिडफिल्ड राम्रो थियो, स्पेनको मिडफिल्ड जित्यो है। सधैँ अट्याकर्सले मात्रै गेम जिताउन सक्छ भनेर हुँदैन भन्ने चाहिँ देखाइदियो होइन, गेम कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने। अनि सँगसँगै डेस्क्याम्प है, डेस्क्याम्पको पनि यो सायद अब फ्रान्सको लागि लास्ट वर्ल्ड कप हो। Let's see अब को आउँछ उसको ठाउँमा। अनि यहाँभन्दा अगाडिसम्म चाहिँ हुन्छ नि हिजोको म्याचभन्दा अगाडिसम्म एम्बाप्पेको रेकर्ड थियो कि हुन्छ नि ऊ वर्ल्ड कपमा कुनै पनि म्याच 90 मिनट्सभित्र हारेको थिएन है, 2018, 2022 र 2026मा। तर हिजो के भयो, हुन्छ नि स्पेनले देखाइदियो। अनि कस्तो भन्दाखेरि स्पेन हुन्छ नि त फ्रान्स जति नै राम्रो किन नहोस् तर ऊ चाहिँ हुन्छ नि अलिकति स्पेनको अगेन्स्टमा चाहिँ हुन्छ नि अलिकति राम्रो खेल्न नसकेको हामी देखिरहेछौँ। खैर केही बात छैन होइन, जस गेम हेर्न रमाइलो भयो, त्यही नै हो। अब आज गेम हुनेवाला छ Spain versus, sorry not Spain है, त्यो जुन उनीहरूको हुन्छ नि अझै नाम दिमागमा रहिरहेछ। आज गेम हुनेवाला छ रहेको छ अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड। यसमा पनि हुन्छ नि जुन टिमको मिडफिल्ड राम्रो चल्छ त्यसले गेम जित्ने हो है। अनि त्यही हो हुन्छ नि मिडफिल्डको कुरा गर्नु पर्दाखेरि अर्जेन्टिनाको पनि ठिकै नै छ है, इङ्ल्यान्डको पनि ठिकै नै छ। अब यहाँ हुन्छ नि त कुन टिमले कति बेरसम्म आफ्नो नर्भ्स होल्ड गर्न सक्छ भन्ने कुरामा डिपेन्ड पर्छ है। मलाई मजा लागिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट डाउन।